आज हामीसँग राजेन्द्र पाण्डे 1554 भन्ने एउटा युट्युब च्यानलका केही स्क्रिनसटहरू छन् नि। यसो हेर्दा त खै यो च्यानलमा थरी थरीका भिडियोहरू पो देखिन्छन्। हाम्रो आजको उद्देश्य चाहिँ अब यी स्रोतहरूलाई अलिक केलाएर यो च्यानलको खास ध्यान केमा छ अनि यसको सामग्री कतिको विविधतापूर्ण छ भनेर अलिक गहिरोसँग बुझ्नु हो। आउनुहोस् न, यसलाई अलि भित्रैबाट हेरौँ।
एकदमै सान्दर्भिक स्रोतहरू छन्। पहिलो नजरमै के प्रष्ट हुन्छ भने यो च्यानल शैक्षिक सामग्रीमा, अझ खास गरी भन्ने हो भने गणित विषयमा चाहिँ धेरै नै केन्द्रित देखिन्छ।
हो त नि।
तर स्क्रिनसटहरूमा हेर्दै जाँदा अब गणित बाहेक संस्कृति अनि बालबालिकालाई लक्षित गरेर बनाइएको प्रविधि ज्ञान र विद्यालयका गतिविधिहरू जस्ता अरू विषय पनि समेटिएको देखिन्छ। त्यो चाहिँ अलिक चाखलाग्दो कुरा हो।
हो नि।
यसले खै नेपालको शैक्षिक र मतलब सामाजिक परिवेशसँगको सम्बन्धलाई पनि अलि इङ्गित गर्छ जस्तो लाग्छ मलाई।
हो, गणितका ट्युटोरियलहरू त प्रशस्तै रहेछन्, जस्तो कि त्यो कक्षा 8, 9, 10लाई लक्षित गरेर बनाइएका। क्वाड्रेटिक इक्वेसन फर्मुला, नाफा नोक्सान, छुट प्रतिशत अनि वृत्तको क्षेत्रफल, सेटका शाब्दिक समस्याहरू, पाइथागोरस प्रमेय, बेलनाको आयतन, फ्याक्टराइजेसन जस्ता यी विषयहरू हेर्दा त त्यो आधारभूत बीजगणित र ज्यामितिमा गहिरो ध्यान दिएको प्रष्टै देखिन्छ।
हो हो।
अनि त्यो जियोजेब्रा जस्ता उपकरणको प्रयोग पनि उल्लेख छ नि। त्यसले त गणितलाई अलि अन्तर्क्रियात्मक र हेरेरी बुझ्न सजिलो बनाउँछ, होइन र?
तपाईँले एकदम सही कुरा औँल्याउनुभयो, हो नि। यी गणितीय सामग्रीको विषय र अब स्तर हेर्दा यो स्पष्ट रूपमा माध्यमिक तहका विद्यार्थीहरू, विशेष गरी कक्षा 8देखि 10सम्मकै लागि तयार पारिएको देखिन्छ। यो त नेपालको राष्ट्रिय पाठ्यक्रमसँग सोझै मिल्ने खालको पनि छ। अनि अर्को महत्त्वपूर्ण कुरा के छ भने यहाँ सैद्धान्तिक ज्ञान मात्रै होइन कि त्यो चित्र बनाउने, ग्राफ कोर्ने जस्ता मतलब प्रयोगात्मक पक्षहरूमा पनि जोड दिएको पाइन्छ।
ए हो र?
यसले के सङ्केत गर्छ भने यो च्यानलले विद्यार्थीलाई परीक्षाका लागि मात्र नभई सायद विषयको गहिराई नै बुझाउन खोजिरहेको छ कि जस्तो लाग्छ मलाई।
गणितको कुरा त प्रष्ट भयो, तर मलाई अलि अचम्म लागेको चाहिँ के हो भने अरू सामग्रीको मिश्रणले हो के। एकातिर गणितका सूत्र र समस्या छन्, अनि अर्कोतिर त्यो Technology A to 2 Alphabet for Kids जस्तो मतलब साना केटाकेटीलाई अक्षर चिनाउने भिडियो छ। अनि माइक्रोसफ्ट वर्ड सिकाउने प्रयास पनि देखिन्छ, अनि फेरि दशैंको टीका जस्तो सांस्कृतिक भिडियो पनि।
हो नि।
यति मात्रै होइन, बाल अधिकार दिवसको झाँकी अनि छात्रवृत्ति वितरण, भर्ना सूचना जस्ता विद्यालयका गतिविधि पनि समेटिएका छन्। यो विविधताको अर्थ के होला त?
यो विविधताले नै खै च्यानलको चरित्र उजागर गर्छ जस्तो लाग्छ मलाई। मेरो विचारमा के हो भने यो च्यानल सायद कुनै शिक्षक वा शिक्षा क्षेत्रसँग सम्बन्धित व्यक्तिले नै सञ्चालन गर्नुभएको हुनुपर्छ।
ए हो त नि।
उहाँले आफ्नो मुख्य विषय मतलब गणित पढाउनुका साथै आफ्नो विद्यालय समुदायका गतिविधिहरू अनि व्यक्तिगत चासोका विषय जस्तै संस्कृति भयो, प्रविधि भयो, यी कुराहरू पनि यही प्लेटफर्म मार्फत बाँडिरहनु भएको हुन सक्छ। यस्तो सामग्री त विद्यार्थीका लागि मात्र नभएर अभिभावक र अरू शिक्षकहरूका लागि पनि उत्तिकै उपयोगी हुन सक्छ नि।
यसले के देखाउँछ भने अब अनलाइन प्लेटफर्महरू व्यक्तिगत ज्ञान अनि पेसागत विशेषज्ञता र सामुदायिक संलग्नता व्यक्त गर्ने माध्यम बनिरहेका छन्।
साँच्चै विचारणीय कुरा हो यो। अनि अर्को कुरा, भिडियोहरूको लम्बाइ र हेरिएको सङ्ख्यामा पनि त ठूलो भिन्नता देखिन्छ नि स्क्रिनसटहरूमा।
अँ, त्यो त छ।
कुनै भिडियो हजारौं पटक हेरिएको छ, कुनै 100 पटक मात्र। यसले पनि खै फरक फरक सामग्री फरक फरक दर्शक समूह वा उद्देश्यका लागि बनाइएको हो कि भन्ने सङ्केत गर्छ है।
हो, त्यो पनि एक महत्त्वपूर्ण पाटो हो।
स्वाभाविकै हो नि। ट्युटोरियल भिडियोहरू बढी हेरिनु, किनकि विद्यार्थीहरूले परीक्षाको तयारी वा गृहकार्यका लागि बारम्बार हेर्न सक्छन्।
अँ अँ
तर विद्यालयका गतिविधि वा सांस्कृतिक भिडियोहरू चाहिँ अब निश्चित समुदाय वा चासो राख्ने सानो समूहमा सीमित हुन सक्छन्। यो भिन्नताले च्यानल सृजनाकर्ताको त्यो बहुआयामिक उद्देश्यलाई पनि झल्काउँछ जस्तो लाग्छ, मतलब शैक्षिक स्रोत पनि दिने, समुदायसँग पनि जोडिने र व्यक्तिगत अभिव्यक्ति पनि दिने।
त्यसो भए यी सबै स्रोतहरूबाट हामीले के निष्कर्ष निकाल्न सक्छौँ त?
यो @RajendraPandey1554 मूलतः एउटा शैक्षिक युट्युब च्यानल हो जसको जग गणित शिक्षणमा छ। यो त प्रष्टै भयो।
हो।
तर यो त्यतिमा मात्र सीमित छैन। यसले विद्यालय जीवनका विविध पाटा अनि सांस्कृतिक झलक र आधारभूत प्रविधि ज्ञानलाई पनि अँगालेको देखिन्छ। यो च्यानलले सायद नेपाली विद्यार्थी, शिक्षक र समुदायलाई लक्षित गरेर एउटा सानो तर महत्त्वपूर्ण भूमिका खेलिरहेको जस्तो देखिन्छ।
एकदम सही सारांश। अब श्रोताहरूका लागि एउटा प्रश्न छोडेर जाउँ न त। यस्ता व्यक्तिगत प्रयासबाट सृजित अनि स्थानीय सन्दर्भमा आधारित अनलाइन शैक्षिक सामग्रीहरूले हाम्रो परम्परागत कक्षाकोठा र पाठ्यपुस्तकहरूलाई कसरी पूरक बनाइरहेका छन् होला? अथवा कतिपय अवस्थामा के यिनीहरूले परम्परागत विधिभन्दा फरक वा खै बढी प्रभावकारी विकल्प प्रस्तुत गरिरहेका छन् कि? नेपाल जस्तो देशमा जहाँ स्रोत र साधनको पहुँच सबैतिर सायद समान छैन, यस्ता विशिष्ट र पहुँचयोग्य च्यानलहरूको बढ्दो उपस्थितिले हाम्रो सिकाइ र ज्ञान आदान-प्रदानको भविष्यबारे के सङ्केत गर्ला? यो विषय साँच्चै अलि गहिरो सोचाइ माग्छ।